ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नेपाल हेभी इक्युपमेन्ट अपरेटर सङ्घका पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनमा पाल्न हुने अधिवेशन अध्यक्षका अध्यक्षज्यू, प्रथम अतिथिज्यू, आतिथिगण लगायत यहाँ सम्पूर्ण अपरेटर साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र आजको संयोजकको नाताले धन्यवाद सबैलाई स्वीकार्नुहोला।
पुग्न अर्को चुनौती रहेको थियो। तत्कालीन समयमा 150 जनाबाट सुरु भएको यस संस्थामा 200 जनासम्म, यही 200 जनासम्म सदस्यहरू पुगिएको र बिचमा हाम्रो चौथो साधारण सभासम्म आइपुग्दा हाम्रो 67 जना भनेको धेरै सङ्ख्या घटेर 67 जनामा झरियो। संस्थाप्रति त्यति उत्साहजनक उपस्थिति हुन सकेन। यसको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि संस्था भनेको के हो भन्ने कुरो यहाँहरूले बुझ्नु भएन कि हामीले बुझाउन सकिएन कि, यो कुरा चाहिँ म जोड्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आज यस नेपाल हेभी इक्युपमेन्ट अपरेटर सङ्घको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनका सभापति सुशील वाग्लेज्यू, यसैगरी कानुन तथा सङ्घीय मन्त्रालय मन्त्री बिन्दु कुमार थापाज्यूलाई पनि प्रमुख अतिथिज्यू, यसैगरी हेभी इक्युपमेन्ट व्यवसायी सङ्घ कास्कीका अध्यक्ष नीलकण्ठ पोखरेलज्यू र विभिन्न तह र तबकाबाट आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म र हेभी इक्युपमेन्ट कास्कीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
खालको एउटा चाहिँ सशक्त नेतृत्व र नीति यस कार्यक्रमले, यस अधिवेशनले पारित गर्न सकोस्, एकदम सशक्त नेतृत्व छनौट गर्न सकोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। सँगसँगै यो जुन रिट्रायलको कुरा छ, मैले अघि नै पनि भने, म एउटा कार्यालयको प्रतिनिधिको हिसाबले यो आवश्यक छ है, फर्म घरिघरि फर्म भर्ने र चाहिँ नि यो चाहिँ नि दिन नपाउने विषय चाहिँ नि अलि झन्झटिलो भयो भन्ने जुन विषय चाहिँ यस पक्कै पनि त्यही दृष्टिकोणबाट राखिएको विषय हो। यो मैले जहाँ जहाँ राख्न सक्छु, हाम्रो माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, मन्त्रीज्यूको अगाडि यो विषय चाहिँ मैले अझ बढी बोलिदिँदाखेरि यो चाहिने रहेछ भन्ने विषय होला र मैले पनि महसुस गरेको छु। रिट्रायलको व्यवस्था हुँदाखेरि पक्कै पनि यो लाइसेन्सको प्रावधान अलि सहज हुनेछ र मैले जहाँ कुरा राखेर सुनिने निकाय हुनसक्छ त्यहाँ पक्कै पनि यो विषयमा म बोल्नेछु। र सँगसँगै अस्ति भर्खरै हामीले 10 गते र 14 गते हामीले चाहिँ नि J1 र J2 को चाहिँ नि ट्रायल सञ्चालन गऱ्यौँ। निकै नै चाहिँ नि निष्पक्ष तरिकाले हामीले ट्रायल सञ्चालन गर्ने कोसिस गऱ्यौँ र त्यसमा चाहिँ हाम्रो सुशील सरले सहजीकरण गरिदिनु भयो। बाह्रै कोषको सोह्र सर यहीँ हुनुहुन्छ, उहाँहरूको त्यो दिन चाहिँ नि हामीलाई सहजीकरण गरिदिनु भयो परीक्षा लिनको लागि। त्यसका लागि समेत कार्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि परीक्षा।
हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यूलाई। नेपाल हेभी इक्युपमेन्ट अपरेटर सङ्घ को आजको यो 5।
वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमका सभापति सुशील कुमार वाग्लेज्यू, त्यस्तै मञ्चमा आसीन निर्माण व्यवसायी सङ्घका अध्यक्ष सुरेश श्रेष्ठज्यू, त्यस्तै गरेर बालकृष्ण भाइ, निश्चलजी लगायत मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय महानुभावहरू र हेभी इक्विपमेन्ट अपरेटर भाइहरू र मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घको यो वार्षिक साधारण सभा र अधिवेशन कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। पूर्ववक्ता साथीहरूबाट धेरै कुराहरू आइरहेको छ। सर्वप्रथम मलाई के लाग्छ भने यो हेभी इक्विपमेन्ट अपरेटरहरू पनि तपाईँहरू एकत्रित भएर, सङ्गठित भएर एउटा संस्था खोल्नु भएको छ आफ्नो हक हितको लागि। अपरेटरहरूको हक हितको संरक्षण गर्ने र तपाईँहरूलाई आइपर्ने अप्ठ्याराहरूको समाधान गर्नको लागि एउटा संस्थागत रूपबाट जाँदाखेरि धेरै सजिलो पनि हुन्छ। तपाईँहरू त्यही उद्देश्य प्राप्तिका लागि अब सङ्घ गठन गर्नुभएको छ र यसले 5 वर्ष पनि पुरा गरिसकेको छ। यो तपाईँहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र यो आज चाहिँ यो पाँचौँ वार्षिक साधारण सभाको साथै यो अधिवेशन पनि भएको हुँदाखेरि अधिवेशनमा तपाईँहरूले अलिकति सशक्त र जुझारु खालको नेतृत्व चयन गर्नुहोला। त्यसपछि तपाईँहरूको हकहितका लागि, हकहितको संरक्षण गर्ने सवालमा त्यो संस्थाले चाहिँ एउटा असल काम गर्नेछ तपाईँहरू अपरेटरहरूको चाहिँ हकहितको लागि भन्ने मलाई लाग्छ। विशेष गरेर यो निर्माण व्यवसायी र अपरेटर बिचको सम्बन्ध एकदमै सुमधुर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यो जसले यो अपरेटरमा हेभी इक्विपमेन्टमा चाहिँ लगानी गरेको छ उसको पनि अब ब्याङ्कबाट ऋण धन गरेर अथवा घर खेत गरेर उसले चाहिँ मेसिन खरिद गरेको हुन्छ व्यवसायीहरूले, दुई चार पैसा होला भनेर। अब तपाईँहरूले त्यसमा रोजगारी पनि पाउनु भएको हुन्छ। त्यसकारण व्यवसायी, निर्माण व्यवसायी र हामी अब श्रमिक भनौँ न, तपाईँहरूले चाहिँ रोजगारदाता र रोजगारी पाउने व्यक्ति बिचको सम्बन्ध जहिलेसम्म सुमधुर हुन्छ, राम्रो रहन्छ, तहिलेसम्म यसलाई चाहिँ यसको चाहिँ लङ लास्टिङ रहन्छ भन्ने मलाई लाग्छ। योतर्फ तपाईँहरूले ध्यान दिनुहोला। र अब तपाईँहरूमध्ये चाहिँ धेरै कम हुनुहुन्छ होला जस्तो मलाई लाग्छ जो स्वरोजगार हुनुहुन्छ, आफ्नै मेसिन पनि छ, आफैले चाहिँ अब अपरेटरको काम पनि गर्नुहुन्छ, त्यस्तो धेरै कम हुनुहुन्छ होला। अब त्योतर्फ पनि तपाईँहरूले चाहिँ सोच्नुपर्छ। अब आफै स्वरोजगार बन्ने, आफ्नै मेसिन, अब आफै चाहिँ रोजगारी बन्नेतर्फ पनि तपाईँहरू अगाडि बढ्नुहोला, मेरो चाहिँ यो शुभकामना छ। यो विशेष गरेर यो हेभी इक्विपमेन्ट अपरेटर भनिसकेपछि अब नेपाल अहिले चाहिँ विकासको युगमा प्रवेश गरिरहेको छ। यो विकास, निर्माण र समृद्धिका कुराहरू गर्ने बित्तिकै यो मेसिनहरूको, हेभी इक्विपमेन्ट मेसिनहरूको पालो आइ नै हाल्छ, उहाँको प्रसङ्ग आइहाल्ने हुन्छ। त्यसकारण चाहिँ यसको सम्भावना असाध्यै धेरै छ। गण्डकी प्रदेश सरकारले पनि आफ्ना विकास निर्माणका कामहरू, योजनाहरू अब यो पहिलो चौमासिकपछि अलिकति युद्ध स्तरमा अगाडि बढिरहेको परिप्रेक्ष्यमा अब यस्ता मेसिनहरूको आवश्यकता र यसको औचित्य चाहिँ अझै बढेको चाहिँ हामीले महसुस गरेका छौँ। त्योतर्फ पनि तपाईँहरू लाग्नुहोला। तपाईँहरूको चाहिँ एउटा अनुशासित भएर अघि पूर्ववक्ता साथीहरूले पनि भनिराख्नु भएको छ, यो मेसिनले चाहिँ कस्तो हुन्छ अरे भने त्यसलाई जसले यो मेसिन आविष्कार गर्यो, आविष्कारदातालाई पनि त्यो मेसिनले चिन्दैन अरे। त्यसकारण चाहिँ हामी अनुशासित भएनौँ, एउटा चाहिँ त्यसको मापदण्ड पालन नगरिकन मादक पदार्थ सेवन गर्ने अथवा लापरवाही गर्ने अथवा कतिपय चाहिँ आफूलाई चाहिँ ज्ञान, राम्रो ज्ञान नभएकै अवस्थामा पनि हामीले चाहिँ लाइसेन्स नभइकन पनि चलाइरहँदाखेरि त्यो केही दुर्घटनाहरू हुनसक्छ। त्योतर्फ हामी असाध्यै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र गण्डकी प्रदेश सरकारले अहिले यो जुन तपाईँहरूकोमा अब यो लाइसेन्स पद्धति छ, यसमा अलिकति ढिला सुस्ती र अप्ठ्यारो जुन अवस्थाहरू देखिरहेको थियो, अरू लाइट गाडीहरूको सन्दर्भमा पनि र चाहिँ टु व्हिलरको लाइसेन्स लिने सन्दर्भमा पनि अब बिस्तारै यसलाई चाहिँ हामीले अनलाइन सिस्टमबाट छिटो छरितो लाइसेन्स प्राप्त गर्ने प्रक्रियामा अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र यो हेभी इक्विपमेन्टको अहिले पनि यसको ट्रेनिङ इन्स्टिच्युटहरू र अहिलेकै नेतृत्वलाई कन्टिन्यू दिन पनि तपाईँहरूले सक्नुहुनेछ। उहाँहरूको चाहिँ समयको उपलब्ध गराउन सक्ने, गर्न सक्ने, नसक्ने आदि तपाईँहरू छलफल गरेर गर्नुहोला। र अहिलेको जो टिमले अहिलेसम्म तपाईँहरूले चाहिँ काम गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नयाँ बन्ने टिमको लागि पनि शुभकामना दिँदै आउँदा दिनहरूमा पनि प्रदेश सरकार अब तपाईँहरूको साथमा छ भन्ने कुराको धारणा राख्दै मेरो आफ्नो भनाइ यति नै हस्। धन्यवाद।
सुन्दर गौतम, सुशील कुमार शर्मा, सुशील कुमार शर्मा, अनन्तराज पौडेल, अनन्तराज पौडेल, सबैजनाले ताली बजाएर साथ दिनुहोला कृपया। शङ्कर लामिछाने, शङ्कर लामिछाने, जगबहादुर नेपाली, जगबहादुर नेपाली, लालबहादुर थापा, लालबहादुर थापा, दिनेश सडक, रश्मि मगर, विक्रम लामिछाने, अर्जुन आचार्य, श्याम सुवेदी, कुमार लामा, नवराज अधिकारी। कृपया तालीले साथ दिँदै गर्नुहोला सबैजनाले। नवराज अधिकारी, अजय गुरुङ, राजेन्द्र सुवेदी, कुमार पौडेल, प्रेमबहादुर थापा मगर, तेजेन्द्र बहादुर लामिछाने।
अहिले एक्सचेन्ज गऱ्यो हुन्छ उहाँहरू।
र यसै क्रममा।
नेपाल हेभी इक्युपमेन्ट अपरेटर सङ्घको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनका सभाध्यक्ष सुशील घरमीज्यू, प्रमुख अतिथि हाम्रो माझ हुनुहुन्न गइसक्नु भएको छ। प्रमुख अतिथि बिन्दु कुमार थापाज्यू, विशेष अतिथि निर्माण व्यवसाय सङ्घका अध्यक्ष सुरेश श्रेष्ठज्यू, विशेष अतिथि कास्की हेभी इक्युपमेन्ट व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष बालकृष्ण कोइरालाज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अपरेटर भाइहरू, आज यस कार्यक्रममा विशेष अतिथिको निमन्त्रणा गरी मेरा केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद। विगतका दिनदेखि नै हामी अपरेटर व्यवसायी साथीहरूको विभिन्न कार्यक्रमहरूमा कास्की हेभी इक्युपमेन्ट व्यवसाय सङ्घ सदा सहकार्य गर्दै अगाडि बढिरहेको चाहिँ यहाँलाई अवगत नै छ।
नेपाल हेभी इक्युपमेन्ट अपरेटर सङ्घ कास्कीको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अतिथिज्यू हामीबाट बिदामाग्री गरिसक्नु भएको छ। प्रमुख अतिथिज्यूलाई चाहिँ सम्मान गर्छु म। र यस कार्यक्रमका विशेष अतिथिज्यू मध्य पहाडी लोकमार्गका योजना प्रमुख आदरणीय नारायण दाई, नेपाल निर्माण व्यवसायी सङ्घ कास्कीका अध्यक्ष आदरणीय सुरेश दाई, कास्की व्यवसायी सङ्घ कास्कीका अध्यक्ष तथा केन्द्रीय सदस्य आदरणीय निश्चल दाई, कास्की व्यवसायी सङ्घ कास्कीका वरिष्ठ उपाध्यक्ष तथा भक्तगौरी निर्माण सेवा प्रणालीका प्रोपाइटर आदरणीय मेरो दाई बालकृष्ण तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ आदरणीय बालकृष्ण दाई।
त्यसै गरी एभरेस्ट इन्सुरेन्स कम्पनीका पोखरा शाखाका म्यानेजर टङ्क सर, आदरणीय भीमके सिदाई बाराई कन्स्ट्रक्सन का प्रोपाइटर हुनुहुन्छ भने कास्की व्यवसायी सङ्घ कास्कीका वरिष्ठ, माफ गर्नुहोला, कास्की व्यवसायी सङ्घ कास्कीका सह कोषाध्यक्ष हुनुहुन्छ र नेपाल ट्रेडर्सका आदरणीय किशोर सर र मञ्चमा आसीन सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र मेरो कार्य समितिका साथीहरू, आजीवन सदस्यहरू तथा उपस्थित सम्पूर्ण अपरेटर साथीहरूलाई स्वीकार्नुहोस् न्यानो नमस्ते सम्पूर्णलाई। आजको यस पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनमा पुगिसक्यौँ। अस्ति भर्खर हामीले संस्था दर्ता गर्ने कसरी, सङ्घ कसरी गोलबन्द गर्ने भन्दा भन्दै भन्दा भन्दै तेस्रो साधारण सभामा आइपुग्यौँ हामी, पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनमा। अब सबै अपरेटरहरू हौँ हामी, सबैको पेसा एउटै हो, सबै अपरेटरहरूको व्यथा एउटै छ, कहानी एउटै छ। हामी सबैजनाको उपस्थित धेरै अपेक्षा गरेको थिएँ आज पनि मैले। योभन्दा पहिलाको साधारण सभामा पनि म धेरै अपेक्षा गरेको थिएँ, तर केही फितलो रूपमा उपस्थित भएको थियो भने आज पनि अलिकति उपस्थिति राम्रै हो, तर समयको बावजुद र यो अलिकति सिजनको पनि बेला भएको होला, तैपनि साथीहरूले यो बुझिदिनु भएन। यो साधारण सभा तथा अधिवेशन यो हाम्रो मुख्य चाड हो भनेर चाहिँ सम्झिदिनु पर्थ्यो। तर नजिक भएको साथीहरू पनि अब आउनु भएको छैन। मैले कतिपय साथीहरूलाई भेटेर ल है 17 गते हाम्रो कार्यक्रम छ है, हाम्रो होइन, हाम्रो मात्रै होइन, हामी सबैको कार्यक्रम हो, यसमा उपस्थित जनाउनु पर्छ है, उपस्थित हुनुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ है भन्दा भन्दै भन्दा भन्दै पनि साथीहरू उपस्थित हुनुभएको छैन। किन हुनुभएको छैन भने संस्थाप्रति त्यति लगाव देखेको छैन, त्यति उत्तरदायित्व हुनुभएको छैन। संस्थाले के गर्छ र? मैले कतिपयको साथीको फोनमै सुनेको छु, के फाइदा छ र संस्थामा आएर? यस्तो होइन साथी, संस्थामा आएर के फाइदा छ होइन, के गराउने हो, हक अधिकारको लागि के को लागि लड्ने हो, हामी के पेसा गर्दैछौँ र केमा हामी चुकिरहेका छौँ भन्ने गर्छौँ नि। काम गर्न दुःख भएछ हो, काम गर्न दुःख हुन्छ नि, हरेक काम गर्न दुःख हुन्छ। दुःख काम गरिसकेपछि पारिश्रमिक लिन पनि गाह्रो हुन्छ। हरेक ठाउँमा हरेक व्यक्तिले मलाई कतिपयले फोन गर्नुभएको छ, दाइ काम गरियो पैसा पाइएन, दाइ काम गरियो पैसा पाएन, यहाँको यति डुब्यो, यहाँको यति डुब्यो। संस्थामा आउनुहुन्न त अनि तपाईँको डुबेर तपाईँ एक व्यक्ति गएर पैसा उठाउन सकिन्छ? टेर्नुहुन्छ तपाईँ एउटा व्यक्तिलाई? राम्रो व्यक्तित्व नै हुनुहुन्छ नि। तपाईँलाई मिसिन छोडेर हिँड्दाखेरि ए भाइ आइज पैसा कति छ हिसाब गरेर जान नजाने भए राम्रो व्यक्तित्व हुनुहुन्छ भने काम गर्दा गर्दै पनि भिड परेर कुना कन्दरामा गएर काम गरिन्छ। हामी विदेश गइन्न, हामी नेपालमा काम गरिन्छ भनिन्छ, काम गरिन्छ, पारिश्रमिक पाइँदैन। अनि कतिपय साथीहरूले यस्तो अधिवेशनमा आउनु न, हाम्रो तलब भत्ता कति हो सङ्घले तोकिदिनु पर्यो ल्याएर एउटा डाँडामा बसेर संस्थामा अधिवेशन छ 17 गते आउनुहोस् है भन्दाखेरि के फाइदा छ र भन्ने साथीहरूले मेरो तलब भत्ता तोकिदिनु पर्यो। यो मैले अपरेटर साथीहरूलाई मात्रै गुनासो गरेको होइन, उहाँहरूको व्यवहारलाई गुनासो गर्दैछु। कसरी परिपक्वता गर्न सकिन्छ थाहा छ नि तपाईँ हाम्रो दाजुभाइ पनि, म पनि यही व्यवसायबाट यही पेसाबाट आएको। मेरो आदरणीय दाइ त्यहाँ हुनुहुन्छ, हात उठाउनु म अनुरोध गर्दछु। उहाँ दाइले नै मलाई हातमालो गरेर काना समातेर यो मिसिनमा लिएर आउनुभएको। मिसिनमा लिएर आएर म पनि एकातिर हिँडिसकेको थिएँ। म नै अपरेटर पेसा गर्दै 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 दाइको छत्र छायामा रहेर अलिकति बिग्रिनबाट अहिले आएको थियो नि लागु औषधदेखि लिएर। म त्यस्तो त गरिनँ मेरो व्यक्तिगत भन्दाखेरि, तर डर मान्ने गरौँ पनि एउटा दुइटा কথা, डर पनि मान्ने गरौँ, आफू अनुशासित पनि हौँ न। मलाई दाइले नै कान समातेर अपरेटर पेसा गर्नुपर्छ कि त पढिएन, नपढेपछि एउटा केही आफूसँग स्किल राख्नुपर्छ।
म पढेको भए त म इन्जिनियर, पाइलट अथवा के के हुन्थ्यो न, त्यही बराबरको छु म आफूले सम्झिन्छु। के जहाज चलाउनले हाम्रो मेसिन चलाउन सक्छ र सक्दैन नि? हामीले जहाज चलाउन सकिँदैन, पुरा बराबर त हो। यसो सोचौँ न, चाइना जाने बाटो कसले खोलेको छ? के राज्यले सञ्चालन गर्दैन मात्र हुन्छ? तपाईँ हाम्रो हात छैन। सबैभन्दा पहिला तपाईँ हामी मरेर बाटो खोलिएको छ। तेस्रो देशमा बाटो खुलाउनको लागि हाम्रो ठुलो योगदान छ साथीहरू। हाम्रो अधिकार खोजौँ न, हाम्रो अधिकार खोजौँ, हामी को हो भन्ने आफूले चिनाउन। एक्लै गएर चिनिँदैन क्या, एक्लै गएर चिनिँदैन भने संस्थागत जाउँ न। हेर्नु न, आज यस कास्की अपरेटर सङ्घ हामीले सुरुमा के होला र कसो होला दर्ता त गरौँ भन्दै गर्दाखेरि यत्रोजना साथीहरू भयो भने योभन्दा एउटालाई दुईटालाई कन्भिन्स गरौँ न। ल है, कास्की अपरेटर सङ्घ त यति बिमा पनि गरिदिएछ, त्यो पनि गरौँ। तपाईँहरूलाई 1000-1500 रुपियाँको लोभ त कसैलाई पनि लाग्दैन होला त। हेर्नुहोस् त, हामीसँग यत्रो स्किल छ, हामीसँग यत्रो क्षमता छ, तपाईँ हामीसँग धेरै मान्छेहरू झुक्न बाध्य हुन्छ। भिड पहरा कन्दरामा पहिला मर्नु भनेकै हामी हो। फर्स्ट खोल्दाखेरि कतिजना हाम्रो साथीहरू बितेका छन्। बाटो चक्लाउने क्रममा कतिजना हाम्रो साथीहरूलाई ढुङ्गाले अट्याएको छ, कतिजना साथीहरू ढुङ्गाको सिरानी लाएर चाहिँ स्वर्गारोहण हुनुभएको छ, सोचिएको छ। उहाँको लालाबाला, उहाँको बुढा आमा नि होला नि, तपाईँ हामी जस्तै त हो नि सबै। कोही त बाध्यतामा हो नि, मर्न बाध्यता पनि छन्। कसरी छन् भने बाध्यता, वर्षौँभरि काम गर्यो, घरमा चाहिँ लालाबालाको फी, बुढा आमालाई चाहिँ अलिकति गुनियो चोलो फेर्नलाई, न्यानो कपडा ल्याइदिनलाई पैसा छैन, काम गर्यो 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 गर्यो, लास्टमा पैसा पनि छैन। के हुन्छ, मान्छे डिप्रेसनमा पर्दैन? यसकै हिसाबले हो कास्की अपरेटर सङ्घ अथवा संस्था, कुनै पनि संस्था, नजिकको संस्था, आफूसँग सम्बन्धित संस्थामा गोलबद्ध हौँ न। मलाई धेरै, म आदरणीय दाइहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्न खोज्दछु, तपाईँहरूले पनि भोलिको दिनमा कास्की व्यवसाय सङ्घ कास्कीका कुनै सदस्यले पैसा दिएको छैन भने हामी कारवाही गर्छौँ भनेर प्रतिबद्धता जनाउनुहोस्। निर्माण व्यवसायी सङ्घकोमा कतिपय साथीहरूले काम गर्नुभएको छ र उहाँको सदस्य रहनुहुन्छ, उहाँले पैसा दिएन भन्नुहुन्छ भने उहाँले प्रतिबद्धता जनाउनुहुन्छ, हामी दिलाउँछौँ। तर यसमा के तर झुन्डेको छ भने हामी इमान्दार रहँदा रहँदै आफूमा अनुशासन सबैभन्दा पहिलो प्रायोरिटी अथवा प्राथमिकता भनेको आफूमा अनुशासन। तपाईँ हामी चाहिँ नयाँ मिसिन छ भने भत्ताभुङ्ग बनाएर एउटा डाँडामा गला छोडिदिएर अलपत्र बनाइदिने अनि पैसा दिएन भनेर पनि रहँदैन है। मैले देखेको छु साथीहरू, हामी अलिकति लालच केमा गर्छौँ भने एक ठाउँमा 10,000 दियो भने अर्को ठाउँमा 12,000 रुपियाँ पाइन्छ भने पत्ता गइदिइहाल्ने, उसको अवस्था के छ कसो छ त्यो पनि सोच्दैनौँ। त्यो भएर काम गर्दाखेरि अनुशासन राखौँ। प्रत्येकचोटि प्रत्येक अपरेटरले, प्रत्येक व्यक्तिले आफू अनुशासनमा रहँदा रहँदै पैसा पाइएन भने, आफ्नो पारिश्रमिक पाइएन भने आउन संस्थाप्रति। हिजोको दिनमा पनि हो, कास्की अपरेटर सङ्घले केमा चुकेको छ भने प्रत्येकको पैसा निकाल्नलाई सकेको छैन र धेरैको पैसा निकाल्न छ। आदरणीय साथीहरू, यसै मञ्चबाट म के भन्छु भने मलाई पनि बारम्बार धेरै साथीहरूको फोन आएको छ, काम गरेर पैसा उठाउन सकेको छैन है, संस्था बलियो भएर जाउँ त। कसले पैसा छेक्दो रहेछ तपाईँ हाम्रो? केमा छेक्दो रहेछन् पैसा? हामी संस्थाको मान्छे हो, हामी सामान्य मान्छे होइन। के तपाईँको काम गरेर मैले इमान्दारिता देखाएन भने, इमान्दारिताको कुरा गर्नुहोस् होइन भने पैसा झार्नुहोस्। हामी छौँ, हामी पनि छौँ, हामी पनि अपरेटर हौँ। यो समिति मात्रैको कार्यक्रम होइन, तपाईँ हाम्रो मात्रै पनि कार्यक्रम होइन, नआउने साथीको पनि कार्यक्रम हो यो।
काम गर्नुहुन्छ, पैसा दिएन अनि विदेशतिर जानुहुन्छ।